सुनुवार जङ्गल आइसकेपछि च्याउ नभेट्ने कुरै भएन होइन। ए तर यति पाएँ यहाँ चाहिँ। यो चाहिँ मैले खोजेको च्याउ हो गाइस। मेरो भ्लगमा आउँदा हजुरलाई कस्तो महसुस भइरहेको छ? ओइ के हो?
यत्रो बाँसको लठी डाँडा यसो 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 गर्दै बल्ल बल्ल खोला तर्दै।
हेलो एभ्रिवान, नमस्ते and welcome to एसिकाको YouTube channel. अनि अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, बडी र म मात्रै। एसिका चाहिँ छैन, किनभने हामी जङ्गल जाँदैछौँ होइन। अनि यस जङ्गल गएको हामी चाहिँ च्याउ खोज्नका लागि, च्याउ र निगुरो खोज्नका लागि चाहिँ भेट्यो त्यही। अनि त्यसपछि हामी दुईजना स्कुटीमा गएको। अनि एसिका चाहिँ किन आएन भन्दाखेरि एसिकाको चाहिँ घरमा काम छ, खाना बनाउने के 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 अरू अरू काम छ। अनि पसल पनि खोल्नुपर्छ, त्यही भएर त्यो चाहिँ घरमा छ। किनभने हामी ढिलो गयौँ नि त, 7:30 हुन लाग्यो। अनि त्यही भएर पसल खोल्ने बेला भइसक्छ कि बा हामी आउँदासम्म भनेर अनि त्यो चाहिँ घरमा छ। अनि खानाहरू चाहिँ बनाउँछ, त्यही भएर हामी ढिलो। अनि अहिले चाहिँ हामी स्कुटीमा गएको है। आज चाहिँ एकदम तर जङ्गलमा त खासै आउँदैन यहाँनिर। जे जे भेट्छ त्यही ल्याउने हो। हामी जङ्गल आएर पनि अब हाम्रो यहाँनिर च्याउ खोज्ने कार्यक्रम सुरु भइसकेको छ। यसो आउने बित्तिकै टपलक टपलक भेटे पो मजा आउँछ भिडियो बनाउनु पनि। आँप खाएको के बिहानदेखि, बिहान उठेर केही खाएको छैन। अनि बडी चाहिँ निगुरो टिप्दै हुनुहुन्छ, अनि म चाहिँ च्याउ खोज्ने तर्खरमा छु। तर खोइ खासै लाग्दैन मलाई त आज त, खासै खासै लागेको छैन। अब कसरी कता भेटाउनु भेटाउनु, यसो टपलक टपलक भेटिहालेको, दुई तिनवटा भेटिहाले पो भिडियोमा देखाउनु पनि मजा आउँछ त नि। छैन, एकछिनमा भेटेँ भने देखाउँछु। कुवा हो कि क्या आज त। So guys, you can see here, मैले च्याउ भेटेँ। एन्जेला सुनुवार जङ्गल आइसकेपछि च्याउ नभेट्ने कुरै भएन होइन। ए तर पनि कस्तो फर्केको यो त, च्याउ नै नखाने खालको छ त हौ। यतापट्टि पनि भेटेको थिएँ, कता गयो? ए कति सानो सानो टाढा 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 यत्तिको चाहिँ हुनु पऱ्यो नि त गाइज। एन्जेला सुनुवार आइसकेपछि अनि च्याउ नभेट्ने कुरा हुन्छ त होइन। लुकेर बस्नै सक्दैन नि हौ। ए देख्नुभयो त साथीहरू, देख्नुभयो त, देख्नुभयो त। ए छ नि हौ, छ नि। ए कस्तो कस्तो लुकेको हौ तिमी चाहिँ यता। गाइज होइन, यत्रो बेर खोजिसकेको खोइ हौ, आधी घन्टा भयो होला। आधी घन्टामा कति नै भएको छैन, झोला पनि खोलिँदैन। यति त भर्खर यति हुँदैछ होइन। अनि अब यो के देखाउनु अब यस्तो क्या अब होइन, यसरी खनिदिन्छ मान्छेले यो ढिम्कीहरू सबै होइन, यी एउटै केही नराखिकन यसरी खन्छ। अनि अब यसको जुन च्याउ पलाउँछ नि त यस्तोमा त देउले च्याउ, अनि देउले च्याउको त्यो जरा मेन बिउ नै सबै निकालिदिएपछि त कहाँबाट अनि हामीले त च्याउ खानु त। यत्रो यो कोदालो बोकेर खुट्टै बोकेर आएको के मतलब भयो त, रिस उठ्दो।
अस्ति पनि खन्न पाएन, त्यसै सब एउटै बिना ढिम्कीहरू सबै सबै हौ खनेर सखा पारिदिएको छ। वाक्क लाग्दो। कहाँबाट हामीले त नखानु यस्तो छ भने। काम छैन यसको आज। आज पनि मैले यसको काम देखिनँ। गाइस, जहिले जहिले अर्काले खनेको ढिम्की हेर्दै हेर्दै बस्नुपर्छ होइन। अनि अहिले नि यहाँ यसो हेरेको कि दुईवटा च्याउ भेटेँ, अनि अब त्यही खन्दैछु। अस्ति पनि त्यही दुईवटा च्याउ भेटेको थियौँ बिचरा, आज पनि त्यही रहेछ। आयो। यति त होला नि, अरू त राख्दा भए पो हुन्छ। सबै यस्तो त बनाइदिएको छ, के गर्नु। यति हो, ओन्ली this much. ला काटियो त्यो भए पनि। छ्या, पनि कुन ताको खन्न आउँछ फेरि। ला गयो त हौ, एउटा पाएको थियो भने सबै टुक्रियो त। Shit shit, यत्रो लामो थिएछ। लुजा त। ए गलेर फाक भइसक्यो गाइस। यत्रो खन्दा खन्दा हालत निस्किन चाहिँ निस्किँदैछ कि, त्यही भएर हो, नत्र भने के पाकिसक्यो गर्मीले। मैले चाहिँ क्या हिजो सुत्ने बेला पनि पानी खाएको थिइनँ, हिजो बेलुका पानी खाइनँ क्या मैले, खाइनँ नै, सुत्ने बेलामा पानी नै खाइनँ। अनि हिजो बेलुका मैले हिजो दिनभरि म्याक्सिमम् मैले पानी आधी लिटर खाएँ होला। अनि अहिले बिहान उठेर पनि केही पानी पनि केही नखाइकन आएको, सास फेर्नै गाह्रो भइसक्यो। त्यही माथि यहाँ खन्ने ठाउँ पाएँ कि अलिकति आस लागेर खन्ने भएको, गलेर के भइसक्यो हालत। दुख्यो भाइ। 15-20 मिनट जति खने होला, रिङ्गटा लाग्दैछ। यत्रो बेर खन्दा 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 होइन यति भेटाएको हौ च्याउ, यत्रो खनेको नि थोरै हो त। कस्तो नि रिङ्गटा लागिरहेछ। अब म त जान्छु होला, बढी भएको बढी निगुरो खोज्दै हुनुहुन्छ। बडीले खन्न पाएको भए बरु बढी खुसी हुनुहुन्थ्यो कि, अस्ति खन्नु नपाएर पुरा रिसाउँदै हुनुहुन्थ्यो। दुई दुईवटा खन्ने लगेर गएको, ठाउँ खन्ने ठाउँै पाएन भन्दै रिसाउँदै हुनुहुन्थ्यो। यसो यहाँ सँगै भएको भए त खन्नु लाउनुहुन्थ्यो, बढी निगुरो खोज्दै हुनुहुन्छ। अनि म एक्लै छु यहाँ, कहाँ आइपुगेको छु जङ्गल थाहा छैन बडी कहाँ हुनुहुन्छ, तर बडी बाटोतिर हुनुहुन्छ, बाटो छेउछाउमा। तर म चाहिँ कहाँ आइपुगेको छु मलाई नै थाहा छैन, एक्लै छु क्या म चाहिँ। बडीले बोलाउनु पनि भएन, अघि त बोलाउँदै हुन्थ्यो एक दुईचोटि, अहिले त बोलाएको नि सुनेको नसुनेको हो कि नबोलाएको थाहा छैन। यति हो जम्मा जम्मी, बडीलाई पुग्छ यतिले। बडीको देउदे च्याउ खाने इच्छा चाहिँ पुरा हुन्छ अब। आया तर लास्ट गले यार कसम भनेको। मैले फेरि भेटाएँ कि आज त लक हो कि के हो, तर कति छ यो ठाउँमा चाहिँ हेरौँ ल। सुरुमा यहाँनिर टुसाहरू निस्किरहेछ कि, एकचोटि खनेर हेरौँ।
अब फेरि म यत्रो खन्दा त म त मर्छु त अन्त। ला यो त सिधै ढिम्की पनि उयो पनि निस्क्यो त। आमै यो त उयो रहेछ, बिउ भएकै ठाउँ रहेछ नि त। फेरि साइड साइडदेखि खन्दै आउनु पर्यो। सो गाइज अब चाहिँ होइन अति भयो क्या, एनर्जी सिद्धियो। अनि यहाँ खन्दा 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 गले यो पुरा ढिम्की थियो नि त, यो खनेर यत्रो खन्दा अब कस्तो हुन्छ एनर्जी। यहाँको माटो झन् साह्रो न साह्रो क्या। अनि अब चाहिँ यहाँ छ होला अझै खन्यो भने पाउँछ होला, तर अब चाहिँ म खन्न सक्दिनँ होइन। अब लास्टै भयो चाहिँ, रिङ्गटा लागेर चाहिँ आँखा नि कस्तो मधुरो धमिलो देखेको जस्तो भयो क्या। अनि अब चाहिँ भयो, सिधै घर जाने भन्छु बडीलाई। ए तर यति पाएँ यहाँ चाहिँ अघिको भन्दा धेरै, अनि अलिक सफा पनि पायो अलिकति। यहाँ ढिम्की अग्लो थियो नि त, त्यो त्यही हो। अब चाहिँ सिधै जाने हो, म त सक्दिनँ अब। मैले अब यति पाएको हो जम्मा जम्मी है। अनि अब बडीले के गर्नुभयो थाहा छैन, निगुरो टिप्दै हुनुहुन्थ्यो, च्याउ हेर्नुभयो कि भएन। त्यही भए पनि अब यति भए पनि ठिकै छ। तर बडीको देउले च्याउ खाने इच्छा पुरा भयो। अब यसो बडीलाई गफ हान्नु पऱ्यो गएर, तर बडीले झोला हेरी त हान्नुहुन्छ, देउले च्याउ देखिहाल्छ क्या, छोप्ने नै केही छैन, फेरि केले छोप्नु। खुट्टा काम्दैछ मेरो त लास्टै। अब त म ढिम्की सिम्की पनि हेर्दिनँ। पानी चाहिँ खाएर आउनु पर्थेछ, यस्तो भयो नि जिन्दगीमा बिर्सिँदैन। खुट्टा पनि गु जस्तो भएछ, सबै माटै माटो। भेटेपछि हालिदिइहालौँ न। तर म अब ढिम्की सिम्की चाहिँ ढिम्की हेर्ने काम चाहिँ गर्दिनँ देउले च्याउको लागि। न बाबा न। जाम, म त गले छैन, पाउँदैन। अँ यहीँ थिएँ, यतै यतै यहाँ मासतिर पुगेछु, कता हो कता बिर्सेर। म त गले त बिहान पानी पनि नखाएर। खोइ पञ्चायततिरबाट आउनुभएको अरे हौ। भयो निगुरो भारी पुगेको। खै च्याउ त होइन, लु जाउँ। अँ रहेछ हौ, जाउँ। भिडियोमा देखाउनु पनि लाज हुने खालको गएको त।
फर्केर जाँदा तलै छिरौँ एकचोटि।
छिरौँ पऱ्यो अझ।
अनि के खाली जानु?
कुदाउनु त लु जाउँ।
खोइ मैले त निल खाएँ भनेर धन्न इज्जत जोगी एउटा दुइटा उधी रुख उधी रहेछ, खनेर लगिसकेको रहेछ।
पाएको
यत्रो पाएछ त। अनि कसको खोसेर ल्याइस् कि तैँले भेटाइस्?
के को खोज्छ हौ?
यता त्यो अस्ति गएकोतिर जानु खोजेको क्या मैले, यस्तो गयौँ न हो त्यतातिर जानु खोजेको, त्यता छ कि भनेर।
गलेर खन्नु नसकेर तिन ठाउँ खन्दा त थाकेर त के यति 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 पाएको नि तिन ठाउँमा।
बोलाउनु पर्दैन त अनि म आउँथेँ नि त, तर अलिक बच्चा बच्चा रहेछ नि बिरुवाहरू।
अँ अनि कहाँ त नि अलिअलि त एउटा दुइटा निस्केको थियो, अनि त्यही खन्दाहरू त यत्रो यत्रो भएको।
ऊ त्यहाँनिर त नि एउटा थियो होइन, ऊ त्यो रुखमा हौ, यस्तो थियो होइन, हेरे फुली गएको।
तर
अनि कालुङ्गे हेर्न तानेको फेरि लामो थियो। अनि यस्तो क्या, यी यो के हो यो?
त्यो देउले नै होला उयो भएको होला फक्रेको। अनि त्यहाँ कालुङ्गे त यत्रो लामो हुँदैन त नि।
अन्त तल पनि अझै थियो क्या। अनि फेरि खोजेको थिएन, त्यहाँनिर वरिपरि एउटा पनि हुँदो रहेछ।
एसिकाजी, हजुरलाई मेरो भ्लगमा आउन पाउँदा कस्तो लागिरहेको छ?
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् न।
मेरो भ्लगमा आउँदा हजुरलाई कस्तो महसुस भइरहेको छ?
ए हो र, एकदम अब के भन्नु, सेलिब्रेटीवाला फिल आइरहेछ।
क्या है, बडीले यत्रो टिपेको।
म त भारी पुगेर एन्जीलाई हराएर बाटोमा मान्छे रोकिएर खोज्न लाउनु पऱ्यो भन्दै थिएँ।
अब आज त जिब्री साग पनि रहेछ।
एउटा त्यो टिपेको, एउटा
एउटा मात्रै छ नि।
त्यो मैले टिपेको अलिअलि छ।
त्यसको सबै त्यो उयो निङ्गुरे मात्रै मेरो, अरू सबै एन्जिलाको।
देउले च्याउ टिपेको।
मेरो हालत मैले देखाएको छु भ्लगमा।
म चाहिँ यहाँ खाना बनाउँदै बसेको, खाना बनाएर घर सर बडाल कुडाल गरेर सर गरेर बसेको, पप्पी बिरालोलाई माम दिएर। त्यही त तल जानु भनेको यहाँ भात
यति त हो।
पानी त होला।
यो चाहिँ मैले खोजेको च्याउ हो गाइस। तपाईँहरूले देख्नुभयो होला मेरो हालत कस्तो भएको थियो यो च्याउ खोज्दाखेरि। मेरो सास आएकै छैन अहिले। अब भात खाएपछि मात्रै आउँछ। पानी खाएर बसेको अहिले नि हतार हतार आउने बित्तिकै। राम्रै कालुङ्गे च्याउ पनि कस्तो अलिक राम्रो अस्ति पाएको जस्तो नयाँ नयाँ अनि पाएन क्या। तर देउले च्याउ भेट्यो, खुसी लाग्यो। I am proud of myself.
अनि मैले पकाएको आजको सब्जी सुँगुरको मासु र निङ्गुरे अनि किनेमाको अचार बनाएको,
पानी त अलिकति राख्दा ठिकै लाउनुपर्छ नि त अनि। के साह्रो बाक्लो बनाएर के
दाल पटुवाको दाल बाक्लो बनाइदिएको नि पानी हालेको त मैले पानी हालेर फिर्के हालेको।
आइज एन्जिला।
म पनि खाँदै गर्नु दुईजना। यो मम्मीको तर्फबाट, यो मम्मीले मात्रै खोज्नु आएको, त्यो एन्जिलाले मात्रै खोजेको, दुईजनाकै फाल्टो फाल्टै।
आज हाम्रो आशा न पाएको
मेरो देखाउनु लाज लाग्ने खालको छ।
के को लागि एकजनाले यति खोज्नु भनेको धेरै हो त अनि एकजनाले कहाँ पाउनु यो?
त्यही त
त्यो पनि यो महँगो खालको राम्रो च्याउ आज त देउले पाएन। कागज थिएन होइन, बोका टाँसिएर ल्याऊ चामल।
पिरो न पिरो छ अचार।
ए अचार त पिरो हुनु परेन त, अचार भनेको
अकबरे हालेको हो नि त। त्यही त गुलियो भयो भने के मिठो भयो, गुलियो भने हुन्छ त, अचार हालेको पिरो हुनु परेन।
यहाँ धेरै छ भन्नु खोजेको नि अब।
सब हिलो लागिसक्यो। उज्जा
सो यहाँ चाहिँ ए घोङ्गी खोज्ने मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ।
यो कसको हो?
यो
म चाहिँ अहिले अब डान्स क्लास जानुपर्ने, त्यही भएर गइनँ। यो कसले खोजेको? यो चाहिँ यो निसुले खोजेको यति, यो नुमाले खोजेको।
निसुको। यो नुमाको।
निसु र नुमाको यति, भाइको खै?
भाइको धेर छ नि अघि गएको।
ए
यहाँ एन्जिलाले नै हाल्यो होला नि त हो।
मैले
कसकोमा हाल्यो?
भाइको धेर रहेछ।
निसु र
खै तपाईँ र एन्जिलाले खै?
मेरो यो हो, एक्लैको हो यो।
मेरो मिक्स छ हौ सबैको।
मैले देखेको
अनि एन्जिलाले चाहिँ खोजेन? गङ्गटा नि छ त,
झन् मिक्स छ भन्छ।
एउटा एन्जिलाले सबैकोमा हाल्दैछ।
ए
गङ्गटा।
छ
चेप छ।
ए हात बदल्नु भएको छैन?
कति धेरै भइसकेको रहेछ त। अनि अब हामी फेरि जान आँटेको
पानी हालेर राख्नु,
पानी हालेर राख्नु।
ल।
कहाँ जानु आँटेको अब चाहिँ?
काकाहरूमा।
यहाँ भिजाएर राखिदियो आधी पानी हालेर, फेरि धेरै निक्लिजान्छ त्यो गाउँमा।
ल।
जाउँ लु।
सो गाइज हामी चाहिँ घोङ्गी खोज्न गएको थियौँ पर होइन, अर्को ठाउँ पनि। त्यहाँनिर चाहिँ पाएन, त्यहाँनिर चाहिँ पाएन। अनि मतलब पानी धेरै थियो, अनि त्यसपछि अलिक धमिलो भएको थियो नि त पानी परेर, त्यही भएर पाएन। अनि अल्छी लाग्यो, त्यही माथि यस्तो घाम लागिरहेको थियो। अघि दिउँसो पानी परेको होइन, अनि फेरि यस्तो चर्को घाम लागिदिरहेको क्या, अनि त्यही भएर अल्छी नै लागिरहेको थियो। अनि सबैजना आयौँ हातखुट्टा धोएर, त्यही कलमा फेरि हातखुट्टा धोएर आयौँ। अनि अहिले चाहिँ सबै लम्पसार परसतिर चाहिँ ओए तेरो गति के हो। अनि अब यहाँ बडीले खाजा बनाउनुहुन्छ अरे चटपटे, अनि त्यही खाने अनि बस्ने।
ल यसको
तातो न तातो भइरहेछ गर्मीले।
अबुई
हट
मेरो
सबैको भागको चटपटे हुँदैछ यता।
खेतालाहरूलाई खाजा दिँदैछु यहाँ। खाइसक्यो हामी दुईजना होइन नि, एन्जिला म ल यसले खाए पनि
अनि यहाँ कसको
एकजना यहाँ पत्तामा, एकजना यहाँ।
चटपटे यहाँ कसको हाम्रो दुईजना
पुगेन एउटा चम्चा,
नल्याएको
खाऊ खाऊ गाइस,
निसुले भएको लगाएको होइन।
ल खाऊ।
खेतालाहरूलाई दिएको। लु उठ्न खाऊँ। ला पानी मोटर चलाउनु पर्थ्यो। एक छाक त हुन्छ है सफा गर्दा मजाले। कुहिएको पनि रहेछ हौ।
अँध्यारो किन देखेको अब रात परेर हो।
अँ रात परिसक्यो
यति त भएको पो रहेछ त है।
भएको छ, तर उता पाइएन, यता पाएको मात्रै त होइन, बरु नगएको होइन, हाम्रो टाइम त उयो हुँदैन थियो नि।
अँ यस्तो घाममा
घाममा डढी डढी कुदेर
एसिकाको तुम्माको लागि कोसेली हुँदैछ है यहाँ चाहिँ।
घोङ्गी खानु पाउँदैन मुसर टोलमा। अब यहाँ कोसेली हालिदिनु पऱ्यो नि मुसर टोलमा।
मुसर टोल।
अनि मुसरहरूले सबै खाइहाल्छ, बच्चै अरे हुँदैन अरे त, अनि के गर्नु, केही नै पाउँदैन। अनि मुसर टोलमा अब यही हो कोसेली।
त्यो चाहिँ फेरि के?
यो अकबरे अँ यो पनि हो सुकुटी, यसको टमाटरको सिकुटी, सानो टमाटरको सिकुटी।
यो पनि हो, यो चाहिँ टमाटर अनि अकबरे।
यो एक दुईवटा चाहिँ राख्नु, हामी टोक्ने निक्लिहाल्छ हाम्रो। यो अकबरे, यो टमाटरको सिकुटी, सानो टमाटर अस्ति बनाएको।
के यो सबै अहिले खाऊँ ल हामी दुइटै। यो त अनि के गर्नु, यो चाहिँ राख्नु भोलि खानु।
दुइटै खाने? देउले त आलुसँग मिसाएर खाँदा मिठो हुन्थ्यो।
यो केसँग खानु अनि यत्तिकै आलुसँग खाने?
यो पनि त्यही हो।
उसो यो राखौँ न त ल अर्को दिन।
नत्र त्यो कति नै हुँदैन।
त्यही त अनि आलु बिना भए खानु खोज्छ के भन्नु, पानीमा राखेको त बुजुजु भएको जस्तो छ। यसमै झोलामा हालिदिन्छु बिहान खोजेकोमा,
नयाँ झोला लगेर गएको त सबै यस्तो भएर राम्रै थियो।
आफै सफा। यो कोसेली सबै यो बिहान एक झोला टिपेको फेरि यहीँनिर हालेर अब आज चिनाबाली आयौँ। अनि फेरि एन्जिलाले उसो भन यिनीहरूको लागि
सो त्यति नै हो आजको भ्लग चाहिँ।
आजको भिडियो चाहिँ हामी इन्ड गर्न चाहन्छौँ किनकि रात परिसक्यो है।
कतिजना होला अनि गुटुङ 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 गएर हिँड्छौँ सब लगायो केटा।
अनि अब खाना पाक्न आँट्यो अनि खाना पनि खानु पऱ्यो नि त होइन।
अनि सबैलाई एउटा एउटा झोला दिएर को धेर टिप्ने भनेर
अनि भोक लागिसक्यो है। अनि
त्यही भएर
कम्पिटिसन बनाएको, अनि धेर टिप्छ नि भनेर सबैलाई एउटा एउटा प्लास्टिक दिएर कसले धेर टिप्ने भनेर भनेको।
यदि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन घन्टी पनि क्लिक गरिदिनु होला।
म धेर टिप्छु भनेर सबै आएको।
सो आजको लागि यति नै,
फेरि अर्को भिडियो भेटौँला।
के गर्नुपर्छ पैसा।
Thank you for watching, bye.
bye.
यता चुम्मा
So guys, हामी चाहिँ एसिकाको तुम्बालाई कोसेली पुऱ्याएर नि आइसकेको होइन। अनि त्यसपछि हामी चाहिँ आधी बाटोमा आउँदा आउँदै पानी परेर भिजेर त्यही पनि के अरे हामी तुम्बाको घरसम्मै पुगेनौँ नि त सामान पुऱ्याउन, किनभने त्यहाँ तुम्बाको घर जानुको लागि त्यहाँनिर बिचमा खोला छ नि त, यत्रो ठुलो खोला, के भन्छ अरे सर्दु खोला अरे होइन।
सर्दु खोला, सर्दु खोला, सर्दु।
अनि हो त्यो खोला चाहिँ ओभर धेरै बाढी आइरहेको थियो, धेरै बाढी आइरहेको थियो। अनि त्यही भएर तर्नु गाह्रो भइरहेको थियो। अनि हामी कस्तो अवस्थामा गएको थियो बढी बढी
अनि
कस्तो अवस्थामा गएको थियौँ भन्न अब, यत्रो बाँसको लठी गाडा यसो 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 गर्दै बल्ल बल्ल खोला तर त्यही पनि उताबाट दिदी यताबाट बहिनी आएर बिचमा भेटेर खोलाको बिचमा कोसेली पनि दिनुपर्ने फेरि कस्तो डेन्जर फेरि।
कस्तो अवस्थामा गएको थियो।
झन् माथिबाट आएर सोरी लगेको है दुईजना सिद्धिन्थ्यो दुइटैको आमा फेरि।
हो त्यसरी गएको।
म पनि आइसकेँ डान्स क्लासबाट।
अनि यो पनि डान्स क्लासबाट अघि आएको, अनि भिज्दै आइरहेको थियो यो चाहिँ झन्।
खाना नि बनाउँदैछु म पनि। म खाना बनाउँछु, च्याउको सब्जी बनाउँदैछु, च्याउ यसले खोजेर ल्याएको च्याउ बनाउँदैछु।
अनि फेरि के अरे हामीले खोलाको भिडियो चाहिँ किन बनाउन सकेनौँ भन्दाखेरि, देखाउन सकेनौँ भन्दा यसको चार्ज फुल भएन, यो आएर डान्स क्लासबाट आएर फुलिन्छ, त्यही भएर हामीले एन्जिला र मैले चाहिँ चार्जमा हालेर मोबाइल घरमा छोडेर गएको थियौँ तुम्बालाई कोसेली पुऱ्याउनु, त्यही भएर भिडियो गर्नु पाइनौँ हामीले चाहिँ।
म खोज्ने त्यसको लागि माफी
अनि हजुरहरूलाई देखाउन सकेनौँ खोलाको चाहिँ खतरा थियो नि बाढी त।
चार्ज।
अनि
अन्त त्यो चाहिँ बनाउनु पर्ने त्यो तर थाहा छ बढी क्या अब त्यो खोलामा बिचमा पुरा जाँदै हुनुहुन्छ नि त, अब त्यो कस्तो हुन्छ त नि होइन, बाढी आइरहेको थियो। ए यति बेला चाहिँ भिडियो बनाउनु पर्थ्यो, फोन ल्याएको भए हुन्थ्यो अरे क्या।
बिचमा खोलाको बिचमा पुगेर नि
मान्छे कस्तो अवस्थामा बिचमा पुगेर अनि लास्टमा भिडियोको याद आइरहेको क्या, हाँस उठेर।
तुम्बाले पानको बोट लैजा लैजा भन्दै थियो, तेरो पान नसाल्नु जा जा छिटो भनेर खोलाबाट उता उतै पानको बोट छ नि त उसमा, पानको बिरुवा ल्याइदिएको थियो।
पानको बोट ए ल्याइदिनु भएको थियो अघि, अनि खोइ लौ अचम्म छ।
अँ दबाई हुन्छ नि त पानको। अँ मैले फिर्ता गरिदिएको। कति छ पानको, भोलि चाहिँ बिरुवा ल्याउँदा भइहाल्छ नि, पानको बोट छ नि त, दबाई हुन्छ होला क्या, घाँटीहरू दुखेको दबाई हुन्छ नि त, त्यही भएर दबाई हुन्छ होला।
ए
जहिले ल्याइदिन्छ, अस्ति पनि ल्याइदिएको थियो कि यहाँ रोपेको थिएँ, पप्पीले सबै उखाल्दै बोक्दै कहाँ पुऱ्याइदियो पुऱ्याइदियो, सानो थियो नि त पप्पी अलिक, अनि सबै मरिगयो, त्यही भएर पानको बोट ल्याइदिउँ।
ए सो त्यही हो। अनि के भ्लग एन्ड गर्ने
गर्दिनँ अनि
आज त? एसिकाको भ्लग त मैले
आज त एन्जिलाले ल्याएको च्याउ खाने हो आज र भोलि, आज र भोलि त एन्जिलाले
मैले पकाउँदैछु तर यसले ल्याएको हो, मैले पकाउँदैछु। यसलाई चाहिँ पकाउनै आउँदैन अरे क्या। यो एकदम नजान्ने भएको छ पकाउनुमा होइन। यो एकदम के भन्नु अब पकाउनै आउँदैन यसलाई, केही बनाउनै आउँदैन।
ल
यो काम नगर्ने, यो काम नलाग्ने भइसकेको।
काम नगरिकन ल्यायो होला हौ, फेरि भन्नु
त्यत्रो च्याउ काम्दै
त्यो त
पनि भएन क्या।
काम्दै च्याउ कति बिचरा काम्दै काम्दै लड्दै लड्दै खनेर ल्याएको छ, त्यसो नभन्नु।
खोज्नु मात्रै त आउँछ नि तर त्यो त
त्यो त आजको भ्लगमा छ नि देखाएको खतरा। आयो जिन्दगी यस्तो। ल ल अब गाइस, ओइ भ्लग गर्ने
गर्न।
सो ए देखाइदिइहाल्नु न एक झलक।
आलु र च्याउ पकाएको।
ल धुवाले पुरिदियो।
त्यसो भन यिनीहरूको लागि कतिजना होला अनि गुटुङ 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 गएर हिँड्छौँ सब लगायो केटा।
आजको भिडियो चाहिँ हामी इन्ड गर्न चाहन्छौँ किनकि रात परिसक्यो है। अनि अब खाना पाक्न आँट्यो अनि खाना पनि खानु पऱ्यो नि त होइन।
अनि सबैलाई एउटा एउटा झोला दिएर को धेर टिप्ने भनेर
अनि भोक लागिसक्यो है। अनि
त्यही भएर
कम्पिटिसन बनाएको, अनि धेर टिप्छ नि भनेर सबैलाई एउटा एउटा प्लास्टिक दिएर कसले धेर टिप्ने भनेर भनेको।
यदि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन घन्टी पनि क्लिक गरिदिनु होला।
म धेर टिप्छु भनेर सबै आएको।
सो आजको लागि यति नै,
फेरि अर्को भिडियो भेटौँला।
के गर्नुपर्छ पैसा।
Thank you for watching, bye.
bye.